सहकारी ठगी प्रकरणमा संसदमा चलेको लामो समयदेखिको विवाद समाधान भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने विरुद्ध संसदीय समितिको माग गर्दै आएको प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले अन्ततः रविको नाम उल्लेख नगरी समिति गठनका लागि राजी भएको छ। यता व्यक्तिको नाम तोकेर समिति नबन्ने अडानमा रहेको सत्ता पक्षले भने आंशिक जित निकालेको अर्थ लगाउन थालिएको छ। यस्तै सहकारी ठगी प्रकरणको छानविन समितिले 29वटा सहकारीको अनुसन्धान गर्नेछ भने गोरखा मिडिया र अन्य कम्पनीमा सहकारीबाट रकम गए नगएको विषयमा समेत छानविन गर्ने गरी टीओआर तयार पारिएको कानून मन्त्री पदम गिरीले जानकारी दिएका छन्।
सहकारी संस्थाहरूबाट गोरखा मिडिया नेटवर्क प्रालि लगायत अन्य कम्पनी वा संस्थाहरूमा प्रवाह भएको रकमको स्थिति, सो रकम गैरकानुनी रूपमा प्रवाह भए नभएको र त्यस्तो गैरकानुनी वा अनुचित कार्यमा कोही संलग्न देखिएमा त्यस्ता व्यक्तिहरूको बारेमा अध्ययन छानबिन गरी जोखिममा परेको रकमको असुलीको उपाय र संलग्न देखिएका व्यक्तिहरूलाई कानुन बमोजिम कारबाहीका लागि आवश्यक सिफारिस गर्ने भन्ने हामीले कार्यादेश यसको तय भएको छ।
सहकारी ठगीमा संसदीय समिति बन्ने भएपछि समितिको माग गर्दै आएको कंग्रेसले यो विषयलाई अनुमोदन पनि गरिसकेको छ।
हामीले अहिलेसम्म जे कुरा उठाउँदै आएका थियौँ त्यसलाई सम्बोधन गरिएको छ। जस्तो उदाहरणका लागि देशभरिमा हजारौँ सहकारी छन्, लाखौँ लाख मानिसहरू सहकारीसँग जोडिएका छन्। सरकारी रेकर्ड हेर्दा नै 73 लाख मानिसहरू बचतकर्ताका रूपमा सहकारीका सदस्यका रूपमा सहकारीसँग जोडिएका छन्। अहिले सहकारीमा पछिल्लो समयमा देखिएको जुन अप्ठ्यारो गाह्रो, मानिसका रकम डुब्ने, अपचलन हुने, दुरुपयोग हुने लगायतका कामहरूले ती सबै मान्छेलाई चिन्तित बनाएको छ।
समिति बनाउने सहमति जुटाउनका लागि कार्यदलमा छलफल गरेका नेताहरूले पनि समिति बन्ने र यसले निष्पक्ष छानबिन गर्दै सहकारी पीडितमाथि न्याय दिलाउने दावी गरिरहेका छन्।
सिङ्गो संसदले कुन प्रकारले नीतिगत कानुनी पाटोबाट काम गर्नुपर्छ भन्ने कुरा पनि एउटा हामी यहाँ बसेर अध्ययन गर्न सक्छौँ। त्यसले एउटा नयाँ निकासका लागि सहकारीभित्रका देखेका समस्याहरूलाई दिगो समाधानका लागि एउटा उपयुक्त उपाय निकाल्न जान सकिन्छ भन्ने लाग्छ। त्यो विश्वासका साथ अब काम गर्ने दौरानबाट नै अब धेरै कुराहरू हामी पनि भन्न सक्छौँ। त्यसो हुँदाखेरि एउटा विश्वासका साथ यो समितिले काम गर्न सक्छ, त्यो काम गर्ने सामर्थ्य यसले राख्छ।
हामीलाई के विश्वास छ भने यति लामो चाहिँ छलफल गरेर सहमति गरिसकेपछि सहमति अनुसार नै अगाडि बढ्छ।
गोरखा मिडिया नेटवर्क लगायत जुनसुकै कम्पनीमा यदि सहकारीको पैसा अपचलन भएको छ भने त्यसका बारेमा छानबिन गरेर गैरकानुनी रूपमा भएको र अपचलन भएको विषयलाई चाहिँ हामीले कारबाहीको दायरामा ल्याउने गरी एउटा सहमति गरेका छौँ। यसमा कुनै पनि व्यक्ति छुट्न सक्दैन।
सत्ता पक्ष र प्रतिपक्षले चाहिँ आफ्नो अनुकूल व्याख्या गरेर त्यसमा विवाद आउने अवस्था त रहँदैन।
हजुर, त्यस्तो देखिएको छैन। अहिले एकदमै सौहार्दपूर्ण ढङ्गले सबै प्रमुख दलका शीर्ष नेताहरू सहितको बैठक सँगमा बसेर टुङ्ग्याएको भएर त्यस्तो विवाद आउँदैन।
संसदीय छानबिन समिति बन्ने भएपछि कंग्रेसले उठाउँदै आएको मागमा सत्तापक्षले रणनीतिक रूपमा जित निकालेको बताउन थालिएको छ। यद्यपि तत्कालीन रूपमा यस्तो देखिए पनि समितिले निष्पक्ष छानबिन गरेर दिने नतिजा कस्तो आउँछ भन्ने विषयले यो विषयमा थप प्रष्ट हुनेछ। समिति र रवि लामिछाने। संसदमा सहकारी ठगी आरोप लागेपछि संसदीय समिति बनाउनु पर्ने माग राख्दै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले अडान राख्दै आए पनि उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको नाम समावेश नगरिए पनि उनी रहेको तत्कालीन कम्पनी गोरखा मिडिया प्रालीको नाम उल्लेख गरिएको छ। नैतिक रूपले हेर्ने हो भने समिति बनिसकेपछि रविले छानबिन चलुन्जेल मन्त्रालय जान्न भन्नुपर्ने स्थिति छ। तर कम्पनीको नाम राखेर सत्तारोहण रोक्ने प्रयासलाई सार्थकता दिन नै यस्तो गरिएकाले राजीनामा वा मन्त्रालय नजाने विषय अहिले नै के होला भन्न सकिने स्थिति छैन। तर संसदीय छानबिन समितिले रविलाई दोषी साबित गरेको खण्डमा भने उनको राजनैतिक जीवन नै खतरामा पर्नेछ। तर कंग्रेसले आरोपका लागि आरोप मात्रै लगाएर यति लामो समय संसदलाई निकम्मा बनाएको देखिए कंग्रेसको विश्वसनीयता थप कमजोर बन्नेछ, जुन विषय अब दुवै पक्षका लागि परीक्षाको रूपमा आएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।